नमस्कार, हिट नेपालको चियो चर्चा लिएर आज पनि तपाईँकै मनोरञ्जन दुनियाँको साथी विजय आवाज उपस्थित भएको छु। हिट नेपालको युट्युब च्यानल हेर्दै हुनुहुन्छ, तपाईँले हिट नेपालको फेसबुक पेजलाई पनि फलो गर्न नबिर्सनुहोला। दर्शकवृन्द, यो वर्ष निर्माण हुने सिनेमाको सङ्ख्या र रिलिजको मिति हेर्दा वैशाखदेखि चैतसम्म मलाई लाग्छ हरेक साता सिनेमा रिलिज हुने सम्भावना उच्च छ। केही महिनामा फाटफुट्ट सिनेमा रिलिज होलान्, तर मुख्य महिनाहरूमा यति धेरै सिनेमा रिलिज हुने क्रममा छन् कि कुरै नगर्नुहोस् र सिनेमा निर्माण पनि त्यही अनुरूपमा भइरहेको छ। यसरी हेर्दा यो वर्ष कुन कुन निर्माताको कुन कुन कलाकारको पल्ला भारी हुन्छ र कतिपयले आफ्नो पुरपुरोमा हात राखेर बस्नुपर्छ थाहा छैन। तर नेपालमा नयाँ सरकार आएसँगै जब माहौल फेरिएको छ त्यसपछि सिनेमा बनाउनेहरू पनि यसरी लागेका छन्, यसरी ताती लागेको छ कि यो वास्तवमा सिनेमा उद्योगको लागि सुखद कुरा हो। तर नबुझिकन फिल्म के बनाउने भन्ने कुराको निर्क्योल नगरिकन हचुवाको भरमा सिनेमा बनाइयो भने चाहिँ डुबिन्छ है। फेरि यो बारेमा चाहिँ गम्भीर भएर फिल्म बनाउनु होला। यो वर्ष तपाईँलाई हामीले थुप्रै समाचारहरू दिनुपर्ने छ भन्ने कुरामा त लगभग निश्चित छ र हरेक दिन हामीसँग 7-8वटा न्युज छन्। आज पनि मसँग 8-9वटा समाचार भएकोले गर्दा म धेरै समय यो अगाडिको कुरामा लगाउँदिनँ, तर यति भन्छु, सिनेमा बनाउँदै हुनुहुन्छ सोचेर बनाउनुहोस्, रिलिज गर्दै हुनुहुन्छ रिलिज गर्दा पनि सोचेर रिलिज गर्नुहोला र सिनेमा इन्डस्ट्रीमा तपाईँको योगदान उच्च छ र सिनेमा बनाएर मात्र होइन, तपाईँको लगानी फिर्ता भएर तपाईँ बाँच्नु पनि पर्छ, तपाईँको लगानी फिर्ता पनि हुनुपर्छ, मुनाफा पनि कमाउनुपर्छ। त्यो माहौल बुझेर फिल्म बनाउन मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, नायक विराज भट्ट नयाँ चलचित्र 12 गाउँ 2 को छायाङ्कनको अन्तिम तयारीमा छन्। यो सिनेमाको छायाङ्कन पर्सीबाट सुरु हुँदैछ। अझ भनौँ बुधबारबाट सिनेमाको छायाङ्कन सुरु गर्ने तयारीमा यसको निर्माण पक्ष छ र यो सिनेमालाई दसैँको फुलपातीबाट रिलिज गर्ने घोषणा समेत गरिएको छ। अब म तपाईँलाई जानकारी गराउँछु, यो सिनेमामा एकपछि अर्का कलाकारलाई साइन गर्दै विराज भट्टले फोटो पोस्ट गरिरहेका छन्। तपाईँलाई लागिरहेको छ होला फिल्ममा समीर भट्टको जोडीको रूपमा को देखिँदैछ, को नायिका आउँदैछिन्। हामीले बारम्बार भन्दै आएका छौँ कि नवनायिका आउँदैछिन् भनेर। अब तपाईँलाई हामी भन्छौँ कि यो सिनेमाबाट नवनायिका कृशु साईको डेब्यू हुँदैछ। कृशु साई जसले अभिनय, डान्स सबै कुरा सिकेकी छन् र उनी चलचित्रमा नायक समीर भट्टको जोडीको रूपमा देखिँदैछिन्।
कृशु साई काफिया वितरक गोविन्द साईकी छोरी हुन्।
र गोविन्द साई र विराज भट्टको कहाँ छौँ कहाँदेखिको सहकार्य हो र उनीहरू निरन्तर रूपमा सहकार्य गरिरहेका छन् र आजसम्म आइपुग्दा अब गोविन्दले आफ्नै परिवारबाट हिरोइन भित्राउँदैछन् फिल्म इन्डस्ट्रीमा। कृशु साई र समीर भट्टको जोडी पर्दामा कस्तो देखिनेछ, उनीहरूको गीत सङ्गीतमा त्यसपछि रोमान्स कस्तो हुनेछ, त्यसको लागि हामीले पर्दामा कुर्नुपर्छ फिल्म। तर सिनेमामा तपाईँले कृशु साई र समीर भट्टको जोडीलाई देख्न पाउनुहुनेछ। फिल्ममा विराज भट्ट पनि छन्, खुसी कार्कीको प्रवेश भएको छ फिल्ममा, सुनिल पोखरेलको प्रवेश भएको छ, अनुविक्रम साई, प्रकाश शाह लगायत कलाकारको फिल्ममा मुख्य भूमिका रहनेछ। फिल्मको टिममा बलियो बनिरहेको छ। विराज भट्ट र समीर भट्ट भएपछि आफैमा पनि त्यो फिल्मको चर्चा यसै पनि बढी हाइपमा छ र यो सिनेमामा अब कृशु साई नायिकाको रूपमा देखिँदैछिन्। कृशुलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना र फिल्म क्षेत्रमा धेरै धेरै स्वागत छ। गोविन्द साई वितरकको रूपमा निकै चलेको समयमा अब कृशु साईले आफूलाई फिल्म क्षेत्रमा नायिकाको रूपमा कसरी अगाडि बढाउँछिन् हामी प्रतीक्षामा छौँ। तपाईँलाई समीर भट्ट र कृशु साईको जोडी कस्तो देखिएला भन्ने लाग्छ, कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, चलचित्र आबाट आमा 2 को आज शुभ साइत गरिएको छ। ललितपुरको बङ्गलामुखी मन्दिरमा यो सिनेमाको शुभ साइत गरिएको छ र केही समयपछि यो सिनेमाको छायाङ्कन सुरु हुनेछ। असोजको 30 गते रिलिज मिति तय गर्दै निर्देशक चन्द्र पन्तले सिनेमाको छायाङ्कन सुरु गर्ने जानकारी दिएका हुन् र सिनेमाको शुभ साइत समारोहमा तपाईँले सिनेमाका मुख्य नायक पल शाह, त्यस्तै गरी अर्का नायक आकाश श्रेष्ठ, निर्देशक चन्द्र पन्त, त्यस्तै गरी तपाईँले फिल्ममा नरेन खड्काको प्रवेश भएको छ, नरेन खड्का लगायतले शुभ साइतमा पूजा गरेका थिए। पूजा गर्दै गर्दा तपाईँले एउटा कुरा याद गर्नुभयो होला, आकाश श्रेष्ठले फिल्मको लागि दारी पालिरहेका छन्, उनको दारी आएको छ। पल शाह लामो कपाल पालिरहेका छन्। तपाईँले पोस्टरमा पनि पल शाहको गेटअप कस्तो हुन्छ भन्ने कुरा थाहा पाइसक्नु भएको छ। फिल्ममा विपना थापा मुख्य भूमिकामा देखिँदैछिन्। अब फिल्मको नायिका को भन्ने कुरा अहिलेसम्म रिभिल गरिएको छैन। उषा उप्रेती नै फिल्ममा दोहोरिँदैछिन् भन्ने मैले सुनेको छु। हेरौँ यो कुरा कहिले पुष्टि गर्छ यसको निर्माण पक्षले। तर आबाट आमा 2 जसको चर्चा छ, आबाट आमाले गत वर्ष 13 करोड 11 लाखभन्दा बढीको ग्रस कलेक्सन गरेपछि आबाट आमा 2 पनि दर्शकको लागि प्रतीक्षामा बनेको छ। यसको टिमलाई धेरै धेरै शुभकामना छ र पल शाहले आबाट आमा दुईको छायाङ्कन सकेपछि एनिमाया भन्ने फिल्मको छायाङ्कन सुरु गर्नेछन्। बक्स अफिसको भिडन्त कडा छ यसपटक दशैंमा, त्यसकाले गर्दा आबाट आमा दुई विशेष बन्नुपर्छ, खतरनाक बन्नुपर्छ र प्रतिस्पर्धामा आउने खालको बन्नुपर्छ। यसका लागि चन्द्रपन्त र उनको टिमलाई धेरै धेरै शुभकामना छ। आज यो सिनेमाको शुभ साइत भएको छ। सिनेमा गजब बनोस्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, बक्स अफिसमा दुईवटा चलचित्रले 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेका छन्। चैतको 27 गतेबाट रिलिजमा आएको चलचित्र रामनाम सत्य बक्स अफिसमा राम्रोसँग चलिरहेको छ। तपाईँलाई म जानकारी गराउँछु, रामनाम सत्यले बक्स अफिसमा शनिबारसम्म कति कमाएको छ भन्नुहुन्छ भने यो फिल्मले कमाएको छ 3,39,73,466 रुपियाँ ग्रस कलेक्सन गरेको छ। यो फिल्मलाई 1,20,926 जना दर्शकले हेरेका छन्। विराज भट्टको मुख्य भूमिका रहेको चलचित्र माइकल चन्दको निर्देशनमा तयार भएको सिनेमा हो र यो सिनेमाले 3 करोड 39 लाखको ग्रस कलेक्सन गरेको छ। र वैशाखको 11 गतेबाट रिलिजमा आएको चलचित्र परालको आगोले पनि निकै राम्रो व्यापार गरेको छ। यो सिनेमाले देशव्यापी रूपमा शनिबारसम्म 3,12,17,092 रुपियाँ ग्रस कलेक्सन गरेको छ र यो सिनेमाको 1,10,442 वटा टिकट बिक्री भएको छ। त्यति दर्शकले यो सिनेमा हेरेका छन् र प्रकाश सपुत, त्यसै गरी सुहाना थापा, सौगात मल्ल, सिर्जना अधिकारीको यो जुन केमिस्ट्री छ यसलाई दर्शकले मन पराएका छन्। सुशील पोखरेलको निर्माणमा लक्ष्मण सुनारले निर्देशन गरेको सिनेमा हो। सुशील देवकोटा यो फिल्मका लेखक हुन् दर्शकवृन्द र यो सिनेमाले पनि 3 करोडको आँकडा पार गरेको छ। 3 करोड 12 लाख ग्रस कलेक्सन गरिसकेको छ। रोहित कटेल यो फिल्मका वितरक हुन् दर्शकवृन्द। यसरी हेर्दा दुवै सिनेमाले 3 करोडभन्दा माथि कमाएका छन् र तपाईँलाई जानकारी गरौँ, यी दुवै सिनेमाको बक्स अफिस आँकडालाई हामी सुखद मान्नुपर्छ। हेरौँ आगामी दिनमा यी फिल्मले कति कमाउनेछन्। तर परालको आगो र रामनाम सत्य 3 करोडभन्दा माथिको आँकडामा छन्, त्यो क्लबमा छन्। दुवै सिनेमालाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, चलचित्र कुस्तीको रिलिज मिति तय भएको छ। लामो समयदेखि यो सिनेमा कहिलेबाट रिलिज हुन्छ भन्ने अन्यलमा थियो। तपाईँलाई म जानकारी गराउँछु, यो सिनेमा अब असोजको 9 गतेबाट रिलिजमा आउने भएको छ। काठमाडौँ तथा यसको आसपासका क्षेत्रमा छायाङ्कन गरिएको यो फिल्मलाई वितरक तथा प्रदर्शकको सल्लाह अनुसार असोजको 9 गते रिलिज गर्ने तय गरिएको हो। यो सिनेमालाई अनिल योन्जनले निर्माण निर्देशन गरेका हुन्। यो सिनेमाले प्रेम गरे तापनि स्वभाव भिन्नताले एकसाथ रहन सङ्घर्ष गरिरहेको जोडीको कथालाई भन्छ। तपाईँलाई म जानकारी गराउँ, यो सिनेमामा तपाईँले मुख्य रूपमा धीरज मगर र नायिका मिरुना मगरको जोडीलाई देख्नुहुन्छ र यो सिनेमामा डिकिलाको पनि मुख्य भूमिका छ। डिकिला पनि यो फिल्ममा छिन्। त्यस्तै गरी पुष्कर गुरुङ, लुनिमा तुलाधर, भोलाराज सापकोटा, रविन्द्र झा, पुष्कर गुरुङ, राजाराम पौडेल, किरण केसी, सूर्यमान लिम्बू, अरविन्द लिम्बू, रजनी गुरुङ, सुवर्ण थापा लगायत कलाकारको यो फिल्ममा अभिनय रहेको छ र यो फिल्ममा उमङ्ग साईको छायाङ्कन, मित्रदेव गुरुङको सम्पादन, दीपक शर्मा, अनिल योन्जन, कल्याण सिंहको सङ्गीत, रेनिस फागोको कलर कलेक्सन रहेको छ भने शैलेश श्रेष्ठ र रोहित साकेको पार्श्व सङ्गीत, शिशिर खातीको निर्देशन रहेको छ। अब यो सिनेमा रिलिजमा आउने भएको छ। असोजको 9 गते मिरुना मगर र धीरज मगरको कुस्ती हेर्नको लागि तयार हुनुहोला। दर्शकवृन्द, चलचित्र मालती मङ्गले जुन शुक्रबारबाट रिलिजमा आउँदैछ। रामकृष्ण ढकालको निर्माणमा तयार भएको यो सिनेमा जसलाई प्रकु पाण्डेले निर्देशन गरेका हुन् र यो सिनेमामा विजय बराल र वर्षा राउतको जोडीलाई पर्दामा हेर्न पाइन्छ। मेक्सम गौडेलको पनि विशेष भूमिका रहेको छ, उनले पनि खुबै हँसाएको देखिन्छ ट्रेलरमा। र यो सिनेमाको अहिले मोपसल टुरमा कन्सर्ट भइरहेको छ र यसको निर्माण पक्षले पोखरा र चितवनमा कन्सर्ट गरेको छ। पोखरामा 1000भन्दा बढी दर्शकको साथमा कन्सर्ट भयो। कन्सर्टमा दर्शकहरू निकै खुसी भए, निकै नै यो सिनेमालाई लिएर दर्शकहरूको उत्साह देखियो। तर एउटा कुरा के देखियो भने नायिका वर्षा राउतले पोखरेली दर्शकहरूलाई घुर्क्याउँदै भनिन्, यदि यो सिनेमा चलेन भने, तपाईँहरूले माया गर्नु भएन भने म अब नेपाली फिल्म नयाँ खेल्दिनँ भनेर उनले घुर्काएकी छन्। एकछिन यहाँ सुन्नुहोस्।
तपाईँहरू पोखरेली हुनुहुन्छ guys, come on, make some noise. मैले मेक सम भनेको होइन, make some noise. Okay, so हाम्रो चलचित्र हामीले एकदमै मेहनत गरेर, सबैले भने यही नै हो, म पनि त्यही भन्छु, हाम्रो चलचित्र हामीले एकदमै मेहनत मायाका साथ बनाएका छौँ। चलचित्र राम्रो बनाउने काम हाम्रो थियो, चलचित्रलाई हिट बनाउने काम अब तपाईँहरूको हातमा छ, है त? हिट बनाउने हो त? अब हेर्नुहोस्, तपाईँले हिट बनाउनु भएन भने म त फिल्म खेल्न छोडिदिन्छु नि, फेरि रोस्ट गर्दै बस्छु नि म त्यसपछि सबैजनालाई।
अब वर्षा राउतको लागि भए पनि मालती मङ्गले चल्नु पर्यो, किनभने मालती मङ्गले चलेन भने त वर्षा राउत जस्ती राम्री अनुभवी हारिएकी नायिकाले फिल्म इन्डस्ट्री छोड्ने कुरा गर्दैछिन्। हेरौँ मालती मङ्गलले कस्तो व्यापार गर्छ। यसको गीत सङ्गीत, टिजर, ट्रेलर सबै रिलिज भइसकेको अवस्था छ। यो एउटा पारिवारिक प्रेम कथामा आधारित छ। मालती र मङ्गले बिचको प्रेम कथा, उनीहरूको वैवाहिक जीवन, त्यसपछि आउने खटपट, धेरै कुरालाई यो सिनेमाले प्रस्तुत गरेको छ र सिनेमाको 2 दिनपछि प्रिमियर हुँदैछ। प्रिमियरमा फिल्म हेरेपछि म तपाईँलाई पक्कै पनि भन्नेछु फिल्म कस्तो छ भनेर। तर मालती मङ्गलेको टिमले मोफसलमा टुर गरिरहेको छ, कन्सर्ट गरिरहेको छ। इटरीमा गर्यो, नेपालगञ्जमा गर्यो, पोखरामा गर्यो, चितवनमा गर्यो। यो जुन टुर छ त्यो टुर पनि फलदायी बनोस्, हाम्रो धेरै धेरै शुभकामना छ। दर्शकबिन, तपाईँलाई आज म एउटा कुराको जानकारी गराउँदैछु। चलचित्र लाली बजार, जसलाई उच्च अदालत पाटनले अल्पकालीन अन्तरिम आदेश दिएपछि रिलिज मिति रोकिएको थियो, नत्र भने यो सिनेमा शुक्रबारबाट रिलिजमा आइसक्थ्यो। र यो सिनेमा अब कहिले रिलिज हुन्छ भन्ने प्रतीक्षा धेरैलाई छ, किनकि यो सिनेमाको हाइप राम्रो छ, दर्शकलाई प्रतीक्षा छ। र भोलि 22 गते यसको पेशी तोकिएको छ। यदि भोलि 22 गते अदालतले यो सिनेमा रिलिज गर्न दिएको खण्डमा सिनेमा कहिले रिलिज होला त भन्ने धेरैलाई चासो छ। तपाईँलाई म जानकारी गराउँछु, यसको निर्माण पक्षले सिनेमा रिलिज गर्न यदि भोलि अदालतले दिएको खण्डमा यो सिनेमालाई लामो समयसम्म अल्झाएर राख्ने पक्षमा छैन। र विशेष स्रोतले मलाई दिएको जानकारी अनुसार यदि भोलि मङ्गलबार सिनेमा रिलिज गर्नको लागि अदालतले अनुमति दिएको खण्डमा यो सिनेमा बिहिबारबाट रिलिजमा आउनेछ, भनेको वैशाखको 24 गतेबाट यो सिनेमा रिलिजमा आउनेछ। किनकि यो सिनेमाको प्रचार प्रसार राम्रो छ, हाइप निकै गजब छ र यो तातो माहौललाई सेलाउन दिने पक्षमा यसको निर्माण पक्षले छैन। त्यस कारणले गर्दा सबैको ध्यान भोलि अदालतले गर्ने जुन एउटा फैसला छ, अदालतले दिने जुन आदेश छ, त्यसमा धेरैको ध्यान अड्किएको छ। अब लाली बजारको बारेमा थुप्रै चर्चा परिचर्चा भइरहेको छ। वादी समुदायको कथा हो, वादी समुदायबाट विरोध भइरहेको छ, समर्थन पनि भइरहेको छ, यो दुवै कुराहरू छन्। र उच्च अदालत पाटनले भोलि आदेश दिएको खण्डमा यो सिनेमा बिहिबारबाट रिलिजमा आउनेछ र सिनेमालाई एम थापाले लेखन निर्देशन गरेका हुन्। स्वस्तिमा खड्का यो सिनेमाको मुख्य भूमिकामा छिन्, समयरा थापा यो फिल्ममा छिन्, रविन्द्र सिंह बानिया, मुकुन्द श्रेष्ठ लगायत कलाकारको अभिनय छ र यो सिनेमालाई रविन्द्र सिंह बानिया र म्याक्स दिपेश खत्रीले निर्माण गरेका हुन्। सिनेमामा तपाईँले प्रदीप भट्टराईलाई कार्यकारी निर्माताको रूपमा पाउनुहुन्छ। हेरौँ सिनेमाको जुन अल्पकालीन अन्तरिम आदेश आयो त्यसपछि विरोध पनि भयो, धेरैले अभिव्यक्ति स्वतन्त्रताको कुराकानी गरे। त्यसैले भोलिको अदालतको फैसला मुद्दा जुन छ त्यसको जुन आदेश आउँछ त्यो आदेश सबैलाई प्रतीक्षामा छ। आशा गरौँ लाली बजार रिलिजमा आउनेछ। हामी लाली बजारको प्रतीक्षा गरिरहेका छौँ। यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। हिट नेपालको फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।